शीर्ष नेता। एमाले र कांग्रेसको नयाँ सरकार बन्दै ओलीलाई प्रधानमन्त्री बन्न कांग्रेसको प्रस्ताव। नयाँ समीकरणका लागि गृह कार्य तीव्र। 4 घण्टा बालुवाटारमा प्रचण्ड र ओली बीच भेटवार्ता। विभिन्न कालखण्डमा भएका काण्डको छानबिन गर्न शक्तिशाली आयोग बनाउने तयारी भएको गृहमन्त्री रवि लामिछानेको भनाई। बालेन शाहलाई अप्ठ्यारो पार्ने काम भएको राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीको भनाई। ओली र देउवाको भेटपछि सदनमा कांग्रेसले भन्यो, एमाले र कांग्रेसको सहकार्य आवश्यक छ। रञ्जिता श्रेष्ठलाई हटाएर संसदीय दलको नेतामा गंगा चौधरी चयन। रञ्जिता श्रेष्ठ भन्छिन्, फर्जी पत्र देखाउँदैमा दलको नेता फेरिएको मानिँदैन। केपी ओली र एमाले प्रति एकीकृत समाजवादीमा थप घृणा थपिएको एकीकृत समाजवादीका उपमहासचिव जगन्नाथ खतिवड़ाको भनाई। प्रचण्ड शक्तिशाली नेता हुन्, कांग्रेससँग पुनः सहकार्य गर्न सक्ने एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेको भनाई। समयानुकूल पाठ्यक्रम तयार गरी शैक्षिक कार्यक्रमहरू सञ्चालनको व्यवस्था मिलाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। एकीकृत समाजवादीको महाधिवेशन झलनाथ खनालको नेतृत्वमा अध्यक्ष मण्डल। मतदान विद्युतीय मेसिनबाट गरिने। अस्पतालमा हुलदङ्गा गर्ने तरुण दल र नेवी संघका कार्यकर्तालाई कारबाही गर्न प्रतिनिधि सभा सदस्य विनिता कठायतको माग। बलात्कार आरोपी शिक्षकलाई कडा कारबाही गर्न प्रतिनिधि सभा सदस्य शान्ति विकको माग। स्मार्ट लाइसेन्स छपाईमा किन ढिलाइ भयो भन्दै सरकारलाई प्रदीप पौडेलको प्रश्न। पतञ्जलीको जग्गा किनबेचमा रोक लगाउन मालपोत कार्यालयलाई सीआईबीको पत्र। एसई पूरक परीक्षा आगामी साउन 23 गतेदेखि सञ्चालन गरिने। क वर्गको अपाङ्गता भएका ऋषिरामले खुट्टाले लेखेरै ल्याए एसईमा 3.37 जीपीए। 60 किलो सुन तस्करीको थप अनुसन्धानमा 20 जना पक्राउ। 2 खर्ब बढी बिगो दाबी सहित मुद्दा दर्ताको तयारी। नक्कली कम्पनी खडा गरेर 3200 किलो सुन तस्करी गरिएको दाबी। गौतम बुद्ध विमानस्थल सञ्चालन समस्या बुझ्न संसदीय उपसमितिको टोली मैदानमा। चलचित्र क्षेत्रले स्वीकार्ने बजेट तथा कार्यक्रम ल्याउने चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीको प्रतिबद्धता। पहिरोले पुरिएर मृत्यु भएका परिवारलाई भेट्न लुम्बिनी प्रदेश सरकारका मन्त्री दिनेश पन्थी पुगे घटनास्थलमा। पहिरोले घर पुरिँदा 5 वर्षीय छोराको मृत्यु, बुबा घाइते। कक्षा कोठामा पानी जमेपछि पठन पाठनमा समस्या। काभ्रेमा शंकास्पद अवस्थामा भेटियो शव, छोरा र साडु भाइ पक्राउ। सर्लाहीबाट बेहुली लिन लाहान जाँदै गरेको बस धनुषामा दुर्घटना, 13 जना घाइते। बिहिबारसम्म मनसुन थप सक्रिय हुने, सतर्क रहन अनुरोध। र भारतमा नयाँ कानुन, विवाहको बाचा गरेर धोका दिए 10 वर्ष जेल चलान हुने। दर्शकबिन नमस्कार, नेपाल पोस्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज असार 17 गते सोमबार सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौँ। ओलीलाई प्रधानमन्त्री बन्न कांग्रेसको प्रस्ताव, नयाँ समीकरणका लागि गृहकार्य तीव्र गरिएको प्रसङ्गबाट। दुई ठूला दल कांग्रेस र एमाले बीच नयाँ सत्ता समीकरणको सम्भावना बढेर गएको छ। कांग्रेसले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बन्न गरेको प्रस्ताव र त्यसमा एमालेको सकारात्मक प्रतिक्रियाले नयाँ ध्रुवीकरणको वातावरण बनेको हो। स्रोतहरूका अनुसार कांग्रेसले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पहिलो चरणमा प्रधानमन्त्री स्वीकार्न तयार भएको छ। कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष ओलीबीच 3 पटकसम्म भएको बैठक निष्कर्ष उन्मुख रहेको स्रोतले दावी गरेको छ। दुई दलबीच पावर सेयरिङलाई लिएर कुराकानी भइरहेका छन्, तर अहिलेसम्म सबै भेटघाटहरूलाई गोप्य नै राखिएको छ। दुवै पार्टीका सीमित नेता मात्रै छलफलमा रहेका छन्। कांग्रेस र एमाले मिल्न लागेपछि आत्तिएको बालुवाटारले कांग्रेसलाई अर्को काउन्टर प्रस्ताव गरेको थियो। बुझिए अनुसार कांग्रेस, माओवादी र रासोपा सहितको अर्को समीकरण बालुवाटारबाट गए पनि कांग्रेस यसमा सकारात्मक नभएको हो। संसदको बाँकी 3.5 वर्षको अवधिमा एमाले र कांग्रेसले आलो पालो सरकारको नेतृत्व गर्ने गरी समझदारी बन्न लागेको हो। आधा कार्यकाल ओली र त्यसपछिको आधा देउवा प्रधानमन्त्री बन्ने प्रस्ताव गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेट समसामयिक राजनीतिकमा केन्द्रित रहेको प्रधानमन्त्री सचिवालयले जनाएको छ। भेटमा भएको छलफलको विषय सार्वजनिक भएको छैन, तर प्रधानमन्त्री प्रचण्डका स्वकीय सचिव रमेश मल्लले सरकारको काम कारबाहीबारे छलफल भएको बताउनु भएको छ। नयाँ सत्ता समीकरणको प्रयास भइरहेको चर्चाका बीच प्रचण्ड र ओलीबीच लगातार 2 दिन भएको भेटलाई अर्थपूर्ण मानिएको छ। ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबीच सत्ता साझेदारका विषयमा छलफल भएको समाचार सार्वजनिक हुँदै आएका छन्। यसबीचमा आइतबार पनि प्रचण्ड र ओलीबीच सिंहदरबारमा छलफल भएको थियो। उनीहरूबीच छलफल भइरहेका बेला रासुपा सभापति एवं गृहमन्त्री रवि लामिछाने पनि पुग्नु भएको थियो। प्रधानमन्त्री प्रचण्डका स्वकीय सचिव रमेश मल्लले भने सत्ता समीकरणमा फेरबदल आउने भनेर चलेको हल्ला सत्य नभएको बताउनु भएको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले भ्रष्टाचार नियन्त्रणका लागि इमान्दार भएर लागेको बताउनु भएको छ। उहाँले अख्तियार लगायतका संस्थाबाट विभिन्न अडचनले गर्दा आशा गरिएको अनुसार नतिजा प्राप्त नभएको बताउनु भएको छ। सोमबारको प्रतिनिधि सभा बैठकमा मन्त्रालयगत प्रश्नको जवाब दिँदै उहाँले भ्रष्टाचारी एक दिन कानुनको दायरामा आउँछ भन्ने विश्वास जनतामा ल्याउनु पर्ने आवश्यकता औलाउनु भएको छ। सांसद प्रेम सुलवालको प्रश्नको जवाब दिँदै उहाँले मेरो र उसको नभनी सबैको पालामा प्रत्येक प्रकरणको छानबिन गर्ने र अख्तियारले पनि निष्पक्ष रूपमा अभियोजन र न्यूनीकरण गर्नुपर्नेमा धारणा राख्नु भएको छ। भ्रष्टाचार राजनीतिको दाउपेच बन्न नहुने उहाँको भनाइ रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले राजनीतिक दलका शीर्ष नेताहरूको निर्देशनका कारण काठमाडौँ महानगरपालिकाको बजेट आउन नसकेको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै प्रमुख सचेतक शाहीले काठमाडौँ महानगरपालिकाका प्रतिनिधिलाई दलका शीर्ष नेताहरूले फोन गरी कार्यपालिका बैठकमा विरोध प्रदर्शन गर्न लगाएको बताउनु भएको छ। दलहरूको राजनीतिले काठमाडौँ महानगरपालिकाको बजेट अस्तव्यस्त पारिएको उल्लेख गर्नु भएको छ। दलका नेताहरूले महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनलाई अप्ठ्यारो पार्ने काम गरिरहेको भन्दै त्यसो गर्न नहुने उहाँको भनाइ रहेको छ। स्थानीय तहमा दलविहीन राजनीति हुनुपर्नेमा उहाँले जोड दिनुभएको छ। उहाँले मन्त्रीहरूले गर्नुहुने भन्दा गर्न नहुने कामहरू बढी रहेको भन्दै संसदको भित्तामा मन्त्रीले गर्नुहुने र गर्नु नहुने काम भनी लेखेर राख्न माग गर्नुभएको छ। नेपाली कांग्रेसका सांसद दीपक गिरीले एमाले र आफ्नो दलबीच मिलेर अगाडि बढ्न सक्ने आधार बनेको बताउनु भएको छ। सोमबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद गिरीले दुई दलबीचको सहकार्यको माध्यमबाट देशमा देखिएको चरम निराशा र व्यथितिको अन्त्य हुने बताउँदै दुई दलबीच सहकार्य हुन लागेको बताउनु भएको हो। सांसद गिरीले दुई दलका शीर्ष नेताबीच भेटघाट हुँदैमा डराउनु नपर्ने पनि बताउनु भएको छ। सांसद गिरीले दुई नेताबीचको भेटवार्ताले आशाको संचार जागेको दावी गर्नुभएको छ। उहाँले भन्नुभयो, चारैतिर निराशा फैलिरहेको बेला संसदका दुई ठूला दल कांग्रेस र एमाले शीर्ष नेताहरूबीच सुरु भएको सघन संवादले आशाको संचार गरेको बताउनु भएको छ। कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली बीच गम्भीर छलफल भएको थियो। सो छलफलमा दुई पार्टी बीच मिलेर नयाँ सरकार गठन गर्ने सम्मको सहमति जुटेको स्रोतको दावी रहेको छ। नागरिक उन्मुक्ति पार्टीको संसदीय दलको नेतामा गंगा चौधरी चयन हुनुभएको छ। आइतबार नागरिक उन्मुक्ति पार्टीको संसदीय दलको सचिवालय बैठकले पार्टी अध्यक्ष समेत रहनु भएकी रञ्जिता श्रेष्ठलाई संसदीय दलको नेताबाट हटाएर चौधरीलाई संसदीय दलको नेतामा चयन गरिएको हो। बैठकमा 4 सांसद मध्ये 3 जनाले हस्ताक्षर गरेका थिए। पार्टीका 4 सदस्य मध्ये गंगाराम चौधरी, अरुण कुमार चौधरी र लालवीर चौधरी एकातर्फ उभिएपछि श्रेष्ठ एक्लिनु भएको हो। गंगाराम चौधरी यसअघि नागरिक उन्मुक्ति पार्टीको प्रमुख सचेतक रहनु भएको थियो। बैठकले उहाँ प्रमुख सचेतकको लालवीर चौधरीलाई जिम्मा दिएको थियो। संसद सचिवालयमा दलको नेता चयन सम्बन्धी पत्र आजै दर्ता भएको सांसद गंगाराम चौधरीले जानकारी दिनुभएको छ। उनीहरूले अरुण चौधरीलाई मन्त्री सिफारिस गर्ने तयारी गरेका छन्। पछिल्लो समय रेशम चौधरी र रञ्जिता बीच पार्टी सञ्चालनको विषयलाई लिएर विवाद हुँदै आएको थियो। उक्त विवाद निर्वाचन आयोग हुँदै अदालतसम्म पुगेको थियो। यसैगरी नागरिक उन्मुक्ति पार्टी नाउपाकी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले आफूलाई संसदीय दलको नेताबाट हटाएको बारे अनभिज्ञता प्रकट गर्नुभएको छ। फर्जी पत्र देखाउँदैमा दलको नेता परिवर्तन नहुने रञ्जिताले बताउनु भएको छ। फर्जी पत्र देखाउँदैमा संसदीय दलको नेता फेरिएको मानिँदैन, पत्रको वैधानिकता संसदले हेर्ला उहाँले भन्नुभएको छ। आइतबार बसेको नाउपाको संसदीय दलको सचिवालयको बहुमत सदस्यको बैठकले रञ्जितालाई हटाएर संसदीय दलको नेतामा सांसद गंगाराम चौधरी चयन गरेको हो।
नेकपा एकीकृत समाजवादीका उपमहासचिव एवं प्रवक्ता जगन्नाथ खतिवड़ाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहंकारका कारण निमन्त्रणा स्वीकार नगरेको बताउनु भएको छ। प्राइम टाइम्स टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उहाँले आफूहरूले निमन्त्रणा पठाउँदा र पटक पटक आग्रह गर्दा पनि एमालेका केही नेता नआएको बताउनु भएको हो। उहाँले ठूलो पार्टी सानो हुने र सानो पार्टी ठूलो हुने प्रक्रिया जारी रहने बताउनु भएको छ। महाधिवेशनमा एमाले नआएर एकीकृत समाजवादीलाई कुनै धक्का नलागेको बताउनु भएको छ। उहाँले एमाले मुलुक र कार्यकर्तालाई छहारी नदिएकाले विद्रोह गर्नु परेको बताउनु भएको छ। एकीकृत समाजवादीले कसैसँग सम्झौता र दुश्मनी नगर्ने उहाँको भनाइरहेको छ। उहाँले कसैसँग आकांक्षा र पूर्वाग्रह एकीकृत समाजवादीले नराख्ने बताउँदै सबैसँग सौहार्द प्रतिस्पर्धा रहने बताउनु भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र अन्य नेताहरू महाधिवेशनमा नआएर एकीकृत समाजवादीलाई झनै फाइदा भएको उहाँको भनाइरहेको छ। उहाँले एकीकृत समाजवादीमा एमाले र एमाले अध्यक्ष ओलीप्रति थप घृणा थपिएको बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष एवं प्रतिनिधि सभा सदस्य राजेन्द्र प्रसाद पाण्डेले एमाले र काङ्ग्रेस मिलेर सरकार बनाएको खण्डमा देशका लागि दुर्भाग्य हुने बताउनु भएको छ। नेपाली रेडियो नेटवर्कको नेपाली बहसमा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उहाँले आगामी निर्वाचनमा एकल बहुमत ल्याउँछौं भनेर लागिरहेका दलहरू नै मिलेर सरकार बनाएको खण्डमा देशमा व्यथिति मौलाउने बताउनु भएको छ। उहाँले एमाले र काङ्ग्रेस मिलेर सरकार बनाएको खण्डमा देशमा भ्रष्टाचार मौलाउने, अन्याय र अत्याचार बढ्ने दावी गर्नु भएको छ। उहाँले प्रमुख दुई ठूला दलबाट बनेको समीकरणले देशलाई निष्कर्ष नभएर थप बर्बादीतर्फ धकेल्ने बताउनु भएको छ। उहाँले एमाले र काङ्ग्रेस मिलेर सरकार बनाएको खण्डमा नेपाली जनताले यो व्यवस्था पनि ठिक छैन भनेर विरोध गर्ने अवस्था आउने बताउनु भएको छ। उहाँले बरु काङ्ग्रेस र माओवादी बीचमा गठबन्धन सम्भव रहेको बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले युवा विद्यार्थी विदेश पलायन हुने कारणहरू पत्ता लगाई स्वदेशमै बस्ने वातावरण निर्माणका लागि विश्वविद्यालयहरूको अग्रसरता अपरिहार्य रहेको बताउनु भएको छ। पूर्वाञ्चल विश्वविद्यालय सभाको 39औं सभा बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले पछिल्लो समय युवा विद्यार्थीको विदेश पलायनको संख्या वर्षेनी बढ्दै गएकाले त्यसलाई रोक्नुपर्नेमा जोड दिनुपर्ने बताउनु भएको छ। पाठ्यक्रममा आमूल परिवर्तन गरेर अध्ययन सँगसँगै उद्यम तथा निर्वाहमुखी रोजगारीको व्यवस्थाका लागि समेत विश्वविद्यालयहरूले विशेष भूमिका खेल्नुपर्ने आवश्यकता औँलाउँदै प्रधानमन्त्रीले वैकल्पिक साधन स्रोतहरूको खोजीका लागि पनि ध्यान केन्द्रित गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले ऐनको समयानुकूल परिमार्जनका लागि समेत सरकारबाट आवश्यक सहयोग प्रदान गर्ने विश्वास दिलाउनु भएको छ। उच्च शिक्षामा विकासको गतिलाई व्यापक, व्यावहारिक र जीवनोपयोगी बनाउँदै लैजान सुझाव दिँदै प्रधानमन्त्री प्रचण्डले जैविक विविधताको संरक्षण, जलवायु परिवर्तनको बढ्दो प्रभावलाई न्यूनीकरण गर्नका लागि सूक्ष्म खोज अनुसन्धान, प्राकृतिक सम्पदा र परम्परागत ज्ञान सिपको संरक्षणमा लाग्नुपर्ने बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीको 10औं महाधिवेशन अन्तर्गत आज सोमबारदेखि बन्द सत्र सुरु भएको छ। पार्टी प्रचार विभागले दिएको जानकारी अनुसार महाधिवेशनका लागि विभिन्न कमिटीहरू गठन भएका छन्। जस अनुसार सम्मानित नेता झलनाथ खनालको नेतृत्वमा 13 संसदीय अध्यक्ष मण्डल गठन भएको छ। त्यस्तै उपमहासचिव एवं प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाको नेतृत्वमा 15 सदस्यीय बस नोट कमिटी गठन भएको छ। महाधिवेशनको मतदान प्रक्रिया इलेक्ट्रोनिक भोटिङ मेसिनबाट हुने जानकारी गराइएको छ। कमलादी स्थित प्रज्ञा भवनमा जारी महाधिवेशनमा आजदेखि बन्द सत्र सुरु भएको एकीकृत समाजवादीले जनाएको छ। महाधिवेशन यही असार 20 गतेसम्म चल्ने बताइएको छ। प्रतिनिधि सभा सदस्य विनिता कठायतले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा नेपाली काङ्ग्रेस निकट नेपाल विद्यार्थी संघ र तरुण दलले हुलदुङ्गा गरेर अशान्ति मचाएको भन्दै कानुनी दायरामा ल्याउन माग गर्नुभएको छ। प्रतिष्ठान घेराउ गर्ने तथा अमर्यादित काम गर्ने गरिएको भन्दै काङ्ग्रेस नेताहरूकै संलग्नतामा अस्पतालको भविष्य धरापमा पारिएको बताउनु भएको छ। सोमबारको प्रतिनिधि सभा बैठकमा आकस्मिक समयमा बोल्दै उहाँले भन्नुभयो, युवा र विद्यार्थी देखाएर स्वयं काङ्ग्रेस पार्टीका जुम्ला जिल्ला सचिवको नेतृत्वमा गएको टोलीले प्रतिष्ठानको शान्त वातावरण धमिल्याउन खोज्नु र अशान्ति मचाउनु कानुन विपरीत कदम हो। यसलाई तत्काल कानुनी दायरामा ल्याउन र सेवामा खटिएका स्वास्थ्यकर्मी कर्मचारीहरूको सुरक्षा प्रत्याभूति गर्न सरकारको ध्यानाकर्षण गराउन चाहन्छु, उहाँले भन्नुभएको छ। उहाँले स्वास्थ्यकर्मी र कर्मचारीहरूको सुरक्षा प्रत्याभूति गर्न पनि सरकारको ध्यानाकर्षण गराउनु भएको छ। प्रतिनिधि सभा सदस्य शान्ति विकले बलात्कार घटनाका अपराधीलाई कठोर कानुनी कारबाही गर्न सरकारसँग माग गर्नुभएको छ। सोमबारको प्रतिनिधि सभा बैठकमा आकस्मिक समय लिएर बोल्दै प्रतिनिधि सभा सदस्य विकले खोटाङ जिल्लाको हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 12 को एक विद्यालयमा शिक्षकले नाबालिकालाई बलात्कार गरेको भन्दै कडा कारबाही गर्न माग गर्नुभएको हो। उहाँले विद्यालय जस्तो पवित्र स्थलमा समेत बालिकाहरू सुरक्षित हुन नसकेका भन्दै कडा कानुनी व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। उहाँले पीडितलाई न्याय दिलाउन र समाजमा यस्तो घटना नदोहोरिनका लागि सरकारले कडा कदम चाल्नु पर्नेमा जोड दिनुभएको छ। नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले स्मार्ट लाइसेन्स वितरणमा ढिलाइ भएको भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद पौडेलले स्मार्ट लाइसेन्स वितरण प्रभावकारी बनाउन सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउनु भएको हो। यातायात व्यवस्था विभागसँग लाइसेन्स छाप्न एउटा मात्रै मेसिन रहेको बताउँदै उहाँले तत्काल प्रिन्टर र जनशक्ति थपेर छपाईको काम अगाडि बढाउनु पर्ने बताउनु भएको छ। उहाँले स्मार्ट लाइसेन्स नहुँदा राजस्व भौचरको भरमा काम चलाउनु पर्ने बाध्यता भएको बताउनु भएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले काभ्रेमा रहेको पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनीको जग्गा किनबेचमा रोक लगाउन मालपोत कार्यालयलाई पत्रचार गरेको छ। हदबन्दी छुट पाएको जग्गा बिक्री गरेर अनियमितता गर्न खोजेको भन्दै सीआईबीले पतञ्जलिको जग्गाका विषयमा अनुसन्धान गरिरहेको छ। त्यस क्रममा जिल्ला मालपोत कार्यालय काभ्रेलाई पत्रचार गरेको सीआईबी स्रोतले जानकारी दिएको छ। माध्यमिक शिक्षा परीक्षा एसईई को पूरक परीक्षा आगामी साउन 23 गतेदेखि सञ्चालन गरिने भएको छ। शिक्षा मन्त्रालय र राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 को बैठकले उक्त निर्णय गरेको हो। यसपालिको मौका परीक्षा एसईईमा अनुत्तीर्ण सबैले सहभागी हुन पाउनेछन्। यसअघि साउन 18 र 19 गते परीक्षा सञ्चालन गर्ने तयारी रहे पनि सबै विद्यार्थीलाई मौका परीक्षामा सहभागी हुन दिने निर्णय भएपछि परीक्षाको पूर्व निर्धारित तालिका संशोधन गरिएको हो। गुल्मीको छत्रकोट गाउँपालिका 4 का ऋषिराम कण्डेलले खुट्टाले लेखेर एसईई परीक्षामा 3.37 जीपीए ल्याएर उत्तीर्ण गरेका छन्। जन्मजात नै अपाङ्गता भएका कण्डेलले दाहिने खुट्टाले लेखेर 2080 सालको एसईई परीक्षामा 3.37 जीपीए ल्याएका हुन्। उनी स्थानीय श्रद्धा जनता माविबाट एसईईमा सहभागी भएका थिए। ऋषिराम पढाइमा निकै मेहनती भएको विद्यालयका प्रधानाध्यापक विकास खरेलले जानकारी दिनुभएको छ। गएको चैत्रमा सञ्चालित एसईई परीक्षामा उनी गुल्मीकै रुरु क्षेत्र गाउँपालिकाको जनबोध मावि परीक्षा केन्द्रबाट सहभागी भएका थिए। परीक्षामा उनलाई छुट्टै कोठामा कार्पेट र कुसनमा बसेर परीक्षा दिने व्यवस्था मिलाइएको थियो। कण्डेलले कक्षा 11मा साइन्स पढ्ने इच्छा व्यक्त गरेका छन्। ब्रेकसु मार्फत भएको 60 केजी सुन तस्करीको थप अनुसन्धानमा 20 जना पक्राउ परेका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले कम्तीमा 46 जनालाई प्रतिवादी बनाएर अभियोग पत्र दायर गर्ने तयारी गरेको छ। उनीहरू विरुद्ध 2 अर्ब भन्दा बढी बिगो माग गर्ने तयारी भइरहेको छ। यी मध्ये 20 जना पक्राउ परेका छन्। सीआईबीका अनुसार पक्राउ पर्नेमा भारतीय र चिनिया पनि रहेका छन्। ब्रेकसु मार्फत भएको सुन तस्करीको अनुसन्धान अपूर्ण रहेको जाँचबुझ आयोगको निष्कर्षपछि सीआईबीले पुनः फाइल खोलेको थियो। यसैगरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 5वटा डमी कम्पनी मार्फत करिब 3200 केजी सुन तस्करी भएको दावी गरेको छ। सीआईबीका अनुसार भुजेल इलेक्ट्रोनिक सप्लाइज प्राली मार्फत 1303.965 केजी, श्राद्धा इलेक्ट्रोनिक सप्लाइज प्राली मार्फत 632.715 केजी, चुनानाग इलेक्ट्रोनिक सप्लाइज प्राली मार्फत 716.83 केजीबाट सुन तस्करी गरेर भित्राइएको हो। त्यस्तै दोलखा इलेक्ट्रोनिक सप्लाइज मार्फत 172.8 केजी र रेडी ट्रेड प्राली मार्फत 7.5 केजी सुन तस्करी भएको पाइएको छ। ब्रेकसु मार्फत यसअघि 362.778 केजी सुन तस्करी भएको दावी गरिएको छ। सुन तस्करी गर्नकै लागि यी कम्पनी खोलिएको र सामान भित्र लुकाएर सुन ल्याएको दावी सीआईबीले गरेको छ। सीआईबीका अनुसार गिरोहले करिब 31 अर्ब रुपैयाँको सुन तस्करी।
गरेर भित्राएको बताएको छ। चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले आगामी वर्षका लागि चलचित्र क्षेत्रले स्वीकार्ने बजेट तथा कार्यक्रम ल्याउने प्रतिबद्धता जनाउनु भएको छ। नेपाल चलचित्र बोर्डको 24औं वार्षिक उत्सव समारोहमा बोल्दै केसीले आफू बोर्डको नेतृत्वमा अन्तिम चरणमा रहेको भन्दै बोर्डमा नरहे पनि नेपाली चलचित्र क्षेत्रको हक हितका लागि सदैव समर्पित रहने बताउनु भएको छ। उहाँले चलचित्र ऐन छिटो भन्दा छिटो पारित गर्न आग्रह गर्नु भएको छ। आफ्नो कार्यकालमा बोर्डले प्रविधिलाई सँगै लिएर गएको उहाँको भनाई रहेको छ। अध्यक्ष केसीले चलचित्र ऐनको मस्यौदा मन्त्रालय पठाइसकेको पनि जानकारी दिनुभएको छ। गुल्मीको मालिकामा पहिरोले घर पुरिँदा एकै परिवारका 5 जनाको मृत्यु भएपछि लुम्बिनी प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री दिनेश पन्थी घटनास्थलमा पुग्नु भएको छ। घटनास्थलको निरीक्षण गर्दै उहाँले मृतक परिवारका आफन्तलाई भेटेर सरकारको तर्फबाट तत्काल आवश्यक सहयोगको व्यवस्थापन समेत गर्नु भएको छ। मन्त्री पन्थीका सचिवालय प्रमुख खिमानन्द भण्डारीले जिल्ला विपद कोष मार्फत पीडित परिवारलाई तत्काल 11 लाख रुपैयाँ सहयोग स्वरूप उपलब्ध गराउने बताउनु भएको छ। शुक्रबार राति मालिका गाउँपालिका 6 अर्जेको कडेलपाटाका 56 वर्षीय भेषबहादुर विकको घर पहिरोले पुरिँदा उनकी श्रीमती 47 वर्षीय सुन्तली, बुहारी 30 वर्षीय सीता तथा दुई नातिनी 7 वर्षीय सपना र 7 महिनाकी विपनाको पहिरोमा पुरिएर मृत्यु भएको थियो। उनी पाँचै जनाको आइतबार सामूहिक अन्त्येष्टि भएको थियो। भेषबहादुरका 3 छोरा भारतबाट आइतबार नै घर आइपुगेका थिए। जाजरकोटको भेरी नगरपालिका 4मा पहिरोले घर पुरिँदा 5 वर्षीय बालकको मृत्यु भएको छ। स्थानीय रमेश विश्वकर्माका 5 वर्षीय छोरा प्रिन्स विकको गैराती पहिरोमा पुरिएर मृत्यु भएको हो। पहिरोमा छोरा गुमाएका रमेश पहिरोमा पुरिएर घाइते भएका थिए। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी नायब निरीक्षक दलबहादुर विष्टका अनुसार विकका बाउ छोरा गैराती पहिरोले घरमै च्यापिएको बताउनु भएको छ। प्रिन्सको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। घाइते रमेशको जिल्ला अस्पतालमा उपचार भइरहेको छ। रौतहटको दुर्गा भवानी गाउँपालिकाका विभिन्न स्थानमा वर्षाको पानी जमेपछि पठन पाठनमा समस्या भएको छ। वडा नम्बर 1 स्थित जनता प्राथमिक आधारभूत विद्यालयको चौर र कक्षा कोठामा नै वर्षाको पानी जमेको हो। आइतबार साँझको वर्षाको पानी विद्यालय परिसरमा जमेको कारण विद्यार्थीहरूलाई असहज भएको नेपाल पत्रकार महासंघ रौतहटका सहसचिव सञ्जय सहनीले बताउनु भएको छ। उहाँले सामाजिक सञ्जाल फेसबुकमा पूर्व प्रधानमन्त्री एवं वर्तमान सांसद माधव नेपालको निर्वाचन क्षेत्रमा पर्ने यस विद्यालयको समस्याले दुखित बनाएको भन्दै सांसद, प्रदेश सांसद र गाउँपालिकाका जनप्रतिनिधिहरूको ध्यानाकर्षण गराउनु भएको थियो। वर्षाको पानी जमेका कारण सो विद्यालयका विद्यार्थीहरू पानीमा डुबेर गरेको प्रार्थनाले र कक्षा कोठामा समेत पानी भएकाले पानीमा नै अध्ययन गरिरहेको देख्दा आफ्नो आँखाबाट आँसु समेत झरेको सहनीको भनाई रहेको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा यसका अध्यक्ष नेपालको निर्वाचन क्षेत्रमा यस्तो अवस्था देख्दा अचम्मित भएको भन्दै सामाजिक सञ्जाल फेसबुकमा आलोचना समेत भएको छ। काभ्रे पलाञ्चोकको तमाल गाउँपालिका 7 चापाखोरीमा एक व्यक्ति मृत अवस्थामा फेला परेका छन्। 65 वर्षीय टुल्कु लामा सोही स्थानमा रहेको खरबारीमा रहेको अमलाको रुख नजिकै भेटिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार सुरुमा टुल्कु मादक पदार्थ सेवन गरी घर पुगेर खाना खाने बेलामा घरमा नरहेपछि उनका छोरा मिलन लामाले अमलाको रुखमा कपडाको डोरीको पासो लगाएर झुन्डिएको सूचना सुरुमा आएको थियो। सो सूचना पाए लगत्तै प्रहरी घटनास्थलमा पुगेर उनको डोरी फुकाएको थियो। प्रहरीलाई टुल्कुका छोरा मिलनले बाँच्ने आशामा डोरी फुकाएको बताएका छन्। यद्यपि समुदायका अन्य व्यक्तिले घटना शंकास्पद देखिएको भन्दै अर्को निवेदन दिएका छन्। घटना शंकास्पद देखिएपछि प्रहरीले छोरा मिलन र साडु भाइ नाता पर्ने रोसी गाउँपालिका 9 का 26 वर्षीय अर्जुन तामाङलाई समेत पक्राउ गरेको छ। झुन्डिएको अवस्थामा नभई अमलाको फेदमा शव देखिएको, शवको टाउको कञ्चट टाउको पछाडि 3 इन्च ठूलो घाउ र शरीरमा ठूलो घाउ देखिएकाले स्थानीयले शंकास्पद भएको निवेदनमा उल्लेख गरेका छन्। सर्लाहीबाट बेहुली लिन लाहान जाँदै गरेको बस धनुषामा पल्टिँदा 3 जना घाइते भएका छन्। गएराती सर्लाहीबाट जन्ती लिएर लाहान जाँदै गरेको ना 5 ख 4492 नम्बरको बस पूर्व पश्चिम राजमार्गमा पर्ने धनुषाको गणेशमान चारनाथ नगरपालिका 8 पोर्ताहामा दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। सर्लाहीको कुन ठाउँबाट त्यो बस सिराहातर्फ जाँदै थियो नखुलेको उहाँले बताउनु भएको छ। दुर्घटना पश्चात बसका चालक फरार रहेका छन्। उनको खोजी भइरहेको डीएसपीले बताएका छन्। देशभर बिहिबारसम्म मनसुन थप सक्रिय हुने भएको छ। मनसुन न्यून चापीय रेखाका कारण यो सक्रिय हुन थालेको हो। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार न्यून चापीय रेखा आगामी केही दिन नेपालको दक्षिण भाग सिमाना आसपास रहने भएकाले मनसुन थप सक्रिय हुने सम्भावना कायमै रहेको बताइएको छ। यही असार 20 गतेसम्म आवश्यक सावधानी तथा सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। मनसुन अवधिमा देशभर साधारणतयादेखि पूर्णतया बदली रही धेरै स्थानमा हल्कादेखि मध्यम वर्षा हुनेछ। सो अवधिमा कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका थोरै स्थानमा तथा मध्य प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा मेघगर्जन, चट्याङ सहित भारी वर्षाको सम्भावना रहेको छ। भारतमा आज सोमबारदेखि 3 आपराधिक कानुन कार्यान्वयनमा ल्याइएको छ। ती कानुनमा भारतीय न्याय संहिता, भारतीय नागरिक संहिता र भारतीय साक्ष्य संहिता रहेका छन्। यी कानुन गत वर्ष संसदका दुवै सदनबाट पारित गरिएको थियो। त्यति बेला विधेयकमाथि दुवै सदनमा करिब 5 घण्टा बहस गरिएको थियो। त्यस क्रममा विपक्षका 140 भन्दा बढी सांसदलाई निलम्बन गरिएको थियो। यी कानुनमा नयाँ व्यवस्था समावेश गरिएको छ, जस्तो विवाहको बाचा गरेर धोका दिएमा 10 वर्षको जेल सजाय जस्ता व्यवस्था यसमा गरिएको छ। युएपीए जस्तो आतंक विरोधी कानुनलाई पनि यसमा समावेश गरिएको जनाइएको छ। नयाँ कानुन अनुसार अब सुनुवाईको 45 दिनभित्र फैसला उजुरी गरेको 3 दिनमा एफआरआई दर्ता गर्नुपर्ने, पाकेटमारलाई 3 वर्षको जेल सजाय हुन सक्ने लगायतको व्यवस्था गरिएको छ। हस् त यस्तै ताजा समाचारका लागि हामीलाई हेर्दै गर्नुहोला। धन्यवाद।